नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आज म चुडेलका दुई घटनाहरू लिएर आएको छु। ल सुरु गरौँ। पहिलो घटना।
मेरो नाम शुभम हो र यो कहानी मलाई मेरो हजुरबुबाले सुनाउनु भएको कहानी हो र म हजुरहरूलाई मेरो हजुरबुबाको बोलीबाट यो कहानी सुनाउन गइरहेको छु। एक समयको कुरा हो, एउटा केटी थिई जो हाम्रो गाउँमा बेला बेला आउने गर्थे। उसको नाम रचना थियो। रचना 14 सालकी थिइन् होला त्यतिखेर। उनी बेला बेला आफ्नो छुट्टी मनाउन आफ्नो हजुरबुबा हजुरआमाको घर आउने गर्थिन्। जब पनि रचना आफ्नो हजुरबुबाको घर जान्थिन्, उसको हजुरआमा र हजुरबा उसलाई भेट्न पाउँदा निकै खुसी हुन्थे। तर यो कुरा कसैलाई पनि थाहा थिएन कि अब चाँडै उनीहरूको खुसीले भयानक रूप लिन्छ भनेर। केही दिन भने रचनाको दिन गाउँमा एकदमै राम्ररी बित्छ। तर एक दिन रचना आफ्नो साथीहरूसँग गाउँको बगैँचामा रमाउँदै खेल्दै थिइन्। खेल्दै गर्दा उनले एउटा बेलौतीको रुख देख्छिन्। त्यसपछि उनले आफ्नो साथीहरूलाई बेलौती टिप्न जाम भनेर भन्छिन्। रचनाले हातमा ढुङ्गा लिएर बेलौती भुइँमा झार्ने कोसिस गर्छिन् र उनको ढुङ्गाले लागेर बेलौती भुइँमा पनि झर्छ। तर बेलौती झरेर गुर्किएर एउटा थैलोको टुक्रा थिम पुग्छ। त्यो थैलो भने जमिनमा गाडिएको हुन्छ र सानो कपडाको टुक्रा मात्र देखिन्छ। रचना जब बेलौती लिन पुग्छिन्, उनले त्यो थैलो देख्छिन् र त्यो के हो, त्यसमा के होला भनी मनमनै सोच्न थाल्छिन्। यो सोचेर उनले थैलो जमिनबाट निकालेर खोल्छिन्। खोल्दा भने त्यस थैलोमा हातको बाला भेटिन्छ। त्यो बाला भने निकै पुरानो देखिन्थ्यो। रचनालाई भने थाहा थिएन कि यो बाला उनको जीवनको भयानक हिस्सा बन्नेवाला छ भनेर। त्यो बालाले रचनालाई एकदमै आकर्षित गरिरहेको थियो र त्यसैले रचनाले त्यो बाला आफ्नो घर लिएर जान्छिन्। घर आएपछि उनले आफ्नो हजुरआमालाई सबै कुरा बताउँछिन् र त्यो भेटाएको थैलो भित्रबाट निकालेको बाला पनि हजुरआमालाई देखाउँछिन्। त्यसपछि उनको हजुरआमा एकदमै आत्तिनुहुन्छ र त्यसपछि हजुरआमाले जे कुरा भन्नुहुन्छ त्यो सुनेर रचना थरथर काम्न थाल्छिन् र एकदमै डराउँछिन्। रचना यो कुराले डराउन त डराउँछिन्, तर उसलाई भने यस्तो कुरामा धेरै विश्वास लाग्दैन। त्यस दिन रात परेपछि रचना खाना खाएर आफ्नो कोठामा सुत्न भनी जान्छिन्। बिस्तारामा पल्टिँदै हजुरआमाले भनेका कुराहरू र त्यो बालाबारे मनमनै कुरा खेलाउँदै उनी भुसुक्कै निदाउँछिन्। रातको करिब 12 बजेतिर उसको कोठाको बत्ती आफै बल्ने र निभ्ने भइरहेको हुन्छ। त्यति बेला भने रचना निद्राबाट बिउजिन्छिन्। निद्राबाट बिउजिसकेपछि कोठामा हेर्दा कोठा अँध्यारो हुन्छ र बत्ती बलिरहेको हुँदैन। उसलाई भने त्यति बेला तिर्खा लागिरहेको थियो र उसले आफ्नो बिस्ताराको छेउको टेबलमा राखिएको पानी पिउन भनी टाउको घुमाउँछिन्। त्यति बेला भने उसले टेबलको पछाडि कुनामा कुनै महिला बसिरहेको देख्छिन्, जसको आँखा एकदमै रातो र त्यस महिलाले रचनालाई नै घुरेर हेरिरहेकी थिइन्। रचना त्यतिखेर एकदम डराउँछिन्। रचना चिच्याउँदै आफ्नो हजुरआमाको कोठामा जान्छिन्, तर हजुरआमाको कोठामा पुग्दा त्यहाँ उसले हजुरआमा देख्दैनन्। जब रचना बरन्डामा पुग्छिन्, त्यहाँ उनले आफ्नो हजुरआमा भुइँमा बेहोसी अवस्थामा पल्टिरहेको देख्छिन्। त्यसपछि भने रचना झन डराउँछिन् र डराउँदै हजुरबुबालाई खोज्न थाल्छिन्, तर उनले हजुरबुबा पनि कतै भेट्दैनन्। जब रचनाले पुरै घरमा अँध्यारोमा आफू एक्लो भएको थाहा पाउँछिन्, उनी निकै डराउँछिन्। उनी पसिनाले लतपत्त हुन्छिन् र एकदमै डरले उनी बेहोस हुन पुग्छिन्। जब बिहान रचनाको आँखा खुल्छ, उनले आफ्नो हजुरबुबा र हजुरआमा आफ्नो अगाडि देख्छिन् र रचनाले सबै कुरा आफ्नो हजुरबा र हजुरआमालाई सुनाउँछिन् र उनीहरूलाई प्रश्न पनि गर्छिन्, हजुरआमा, तपाई त हिजो राति बरन्डामा बेहोसी अवस्थामा हुनुहुन्थ्यो र हजुरबा तपाई त घरमै हुनुहुन्थिएन त? यो सुनेर हजुरआमाले भन्नुहुन्छ, हामी दुवैजना आफ्नै कोठामा नै सुतिरहेका थियौँ। त्यसपछि हजुरआमाले सबै बुझ्नुभयो र भन्नुभयो, यो सबै त्यो चुडेलले गर्दा भएको हो। त्यो बाला अब त्यस थैलोमा राखिदिनुपर्छ, नत्र भने त्यो चुडेल यस घरबाट जाँदैन। अनि रचनाले भन्छिन्, जाम न त हजुरआमा, त्यो बाला त्यस थैलोमा राखेर फर्किम। त्यसपछि हजुरआमाले भन्नुहुन्छ, नाइ, त्यो चुडेलबाट मुक्त हुन छ भने तिमी एक्लै त्यो पनि राति गएर बाला त्यस थैलोमा राखिदिनुपर्छ, किनभने त्यो चुडेल हाम्रो पछाडि नभएर तिम्रो पछाडि लागेको छ। रचना त्यो सुनेर झसङ्ग हुन्छिन्, तर हिम्मत भने हार्दिनन् र हिम्मत गरेर हुन्छ म जान्छु भनेर भन्छिन्। यो काम त्यस चुडेलले सजिलै गर्न दिँदैन भन्दै हजुरआमाले राति बगैँचा जानभन्दा पहिला एउटा मन्त्र फुकेको जन्तर रचनालाई लगाइदिनु भयो। रात परेपछि भने रचना एक्लै त्यो बगैँचातर्फ निस्किन्छिन्। उनी जब हिँड्दै गर्छिन्, पछाडिबाट कोही कराएको, रोइरहेको आवाज आउँछ। रचना त्यो आवाज सुनेर निकै डराउँछिन्, तर उनलाई भने हजुरआमाले भनेको सबै कुरा याद आउँछ कि त्यो चुडेलले तिमीलाई आफूतर्फ आकर्षित गर्छ, तर तिमी त्यतातिर ध्यान नदेऊ, नत्र चुडेलले उल्टै तिमीलाई कब्जा गर्छ। एकचोटि मात्र तिमीलाई त्यस चुडेलले कब्जामा गर्यो भने त्यसपछि हामीले जे गरे पनि केही हुनेवाला छैन। त्यो चुडेलले तिमीलाई मार्न पनि सक्छ। रचना यो सबै कुरालाई ध्यानमा राख्दै रचना सरासर हिँड्छिन्। एकछिनपछि थैलोनिर पुग्छिन्। त्यति बेला उनलाई महसुस हुन्छ कि उनको पछाडि कोही उभिएको छ भनेर। उनी डरले पसिना पसिना हुन्छिन्, तर हिम्मत गरेर बाला त्यस थैलोमा राखेर उनले त्यस थैलोलाई जमिनमा गाडिदिन्छन् र पछाडि नहेरी सिधै सरासर घरतर्फ जान्छिन्। फर्कने बेला भने उनलाई कसैले बोलाएको, कराएको, चिच्याएको आवाज आउँछ, तर उनले पछाडि फर्केर हेर्दिनन्। घर पुगेपछि भने सबै सामान्य हुन्छ र डरका कारणले त्यसको भोलिपल्टै उनी आफ्नो आमा बुबा भएको ठाउँमा जान्छिन्। त्यस घटनापछि भने मैले रचनालाई यस गाउँमा आएको देखेको छैन। बरु रचनालाई भेट्न उनको हजुरबा हजुरआमा उल्टै रचनाको घर जानुहुन्छ।
दोस्रो घटना।
नमस्कार साथीहरू, मेरो नाम राजुनाथ पाण्डे हो र म एक ट्रक ड्राइभर हुँ। आज भन्न गइरहेको कहानी मसँग घटेको डरलाग्दो घटनाबारे हो, जुन म अहिलेसम्म पनि बिर्सन सकेको छैन। जब पनि म त्यो घटना सम्झन्छु, म त्यो चिजको भयानक अनुहार, रगतले लतपत्त परेको शरीर र भयानक सेतो आँखाको डरलाग्दो अनुभव अहिले पनि महसुस गर्छु। त्यो एक रात म आफ्नो ट्रकमा दार्जिलिङतिर जाँदै थिएँ। अरू बेला भने मसँग यात्रामा खलासी हुने गर्थ्यो, तर त्यो रात भने यात्रामा म एक्लै दार्जिलिङ जाँदै थिएँ। मैले ट्रक चलाएको लगभग 9 साल भइसकेकाले मलाई राम्ररी ट्रक चलाउने अनुभव थियो। मलाई यस्तो लाग्छ कि यदि हामीसँग केही नराम्रो कुरा हुनेवाला छ भने त्यो अवश्य भएर छोड्छ। त्यो रात म आरामले सङ्गीत सुन्दै ट्रक चलाउँदै थिएँ। रातको करिब 11 बजिरहेको थियो। ट्रक चलाउँदा चलाउँदा अचानक मेरो ध्यान बाटोको किनारतर्फ पुग्यो। त्यहाँ सायद एक महिला उभिएकी थिइन्, जसले आफ्नो हातमा केही समातेकी थिइन्। म त्यहाँबाट जाँदै गर्दा ती महिलाले ट्रकतिर हेर्दै थिइन्। म त्यस महिलालाई राम्ररी हेर्न भने पाइनँ र तेजी साथ म अगाडि बढेँ। सायद ती महिला लिफ्टको लागि पर्खिरहेकी थिइन् र त्यही आशाले मलाई हेर्दै थिइन् होला। म अगाडि आफ्नो गन्तव्यतर्फ बढ्दै थिएँ र केही 5-6 किलोमिटर पर पुग्ने बेला कोही मेरो कानमा खुसखुस गरेको आवाज सुन्न थाले, मानौ कि कोही मलाई केही भन्न खोजिरहेको छ। मैले त्यो आवाजलाई पनि ध्यान नदिई अगाडि बढ्दै थिएँ, तर त्यो आवाज भने आइरहेको नै थियो, जबकि मसँग ट्रकमा अरू कोही पनि थिएन। सङ्गीत बजिरहेको हुँदा पनि मैले त्यो खुसखुस गरेको आवाज प्रष्ट सुनिरहेको थिएँ। मैले सोचेँ कि मलाई धेरै नै निद्रा लागेर यस्तो भएको होला। त्यसैले मैले ट्रकलाई बाटोको छेउमा रोकी पानीले मुख धुन भनी निस्किएँ। त्यसपछि मुख धोएर फेरि म ट्रक चलाउन ट्रकभित्र छिरेँ। त्यही बेला मेरो ध्यान पछाडि बाटोपट्टि पर्यो। पछाडिको बाटोको छेउमा कोही उभिएको थियो, लगभग मभन्दा 35-40 पाइला पर। अँध्यारो भएका कारण मैले राम्ररी त्यो उभिएको को हो देखिनँ। म एकैछिन त्यहीँ उभिएर हेरेँ, तर कुनै इसारा नआएकाले म ट्रक स्टार्ट गरेर अगाडि बढ्न थालेँ। मैले एक पटक आफ्नो साइड मिररमा नजर पुर्याएँ र म हैरान भएँ। अहिले भने त्यहाँ कोही पनि थिएन। त्यसपछि मैले सोचेँ कि कुनै ढाबामा गएर आराम गर्छु, यस्तो सुनसान बाटोमा रोक्न हुँदैन भनी म अगाडि बढेँ। केही अगाडि पुगेपछि फेरि त्यही अघि नैको जस्तो खुसखुस गरेको आवाज सुन्न थाले। म त आफूलाई पागल भएको जस्तो भयो, किनभने अहिलेसम्म यस्तो कहिल्यै महसुस गरेको थिएन। तर जब मैले ध्यान दिएर यताउता हेरेँ, मलाई बल्ल थाहा भयो कि म अर्कै बाटो पो आएछु भनेर। त्यसपछि मैले ट्रक घुमाएर पुरानो बाटोतिर लागेँ, तर मलाई थाहा थिएन कि त्यो पुरानो आएको बाटो भेटिन्छ कि भेटिँदैन भनेर। म ट्रक घुमाएर केही अगाडि पुगेँ। मैले फेरि बाटोको किनारमा एउटी महिला देखेँ। मैले त्यो महिलालाई ध्यान दिएर हेरेँ। ती महिला लगभग 30-35 वर्षको थिइन्। मैले सोचेँ, यस्तो सुनसान ठाउँमा यस्तो राति समयमा एक महिला के गर्दै होलिन्? त्यसैले मैले आफ्नो ट्रक त्यस महिलातर्फ लगेँ। ती महिला त गर्भवती पो रहेछन्। मलाई त्यो महिलाको हालत देखेर एकदम नराम्रो लाग्यो। त्यसपछि मैले त्यस महिलालाई सोधेँ, यति राति यो हालतमा यहाँ के गर्दैछौ? त्यस महिलाले मलाई केही जवाब दिइनन्। मैले फेरि सोधेँ, भन, तिमीलाई कहाँ जान छ? घरको ठेगाना केही छ? ती महिलाले भने चिसोले काम्दै केही नबोली उभिएकी थिइन्। मैले फेरि पनि सोधेँ, तिमीलाई कहाँ जान छ? म तिमीलाई छोडिदिन्छु। ती महिलाले एकदम सानो स्वरमा भनिन्, म भट्किरहेको छु, मलाई कतै जान छैन। मलाई भने त्यो बेला के भइरहेको थियो? खासमा म यस्तो चिजहरूबाट सधैँ टाढा बस्थेँ, किनकि यस्तो सुनसान बाटोमा नचिनेको मान्छेबाट खतरा हुन्छ भन्ने थाहा थियो। तर यो सब थाहा हुँदा पनि मैले सोचेँ, यस महिलालाई ढाबासम्म लैजान्छु र केही खुलाएर कुनै मान्छे भएको बस्तीमा छोडिदिन्छु। मैले ती महिलालाई ट्रकभित्र बस्न भने। ऊ बसेपछि हामी त्यहाँबाट अगाडि बढ्यौँ। मैले ती महिलाको हालत देखेर उसलाई सोधेँ, तिमीलाई हेर्दा लाग्छ कि तिमीले धेरै दिनबाट केही खाएको छैनौ। तिम्रो श्रीमान कहाँ छ? ती महिलाले शान्त र रिसाएको स्वरमा भनिन्, मेरो श्रीमान मरिसक्यो। मलाई त त्यो सुनेर झन नराम्रो लाग्यो। मैले कुरा मोड्दै भने, ठिक छ, अगाडि ढाबामा केही खाऊ, त्यसपछि म तिमीलाई छोडिदिन्छु। त्यसपछि ती महिला भने केही पनि बोलिनन्। त्यस बेला ती महिलाको ध्यान आफ्नो पेटतिर मात्र थियो, मतलब आफ्नो हुनेवाला बच्चातिर।
मलाई लाग्यो सायद ती महिलालाई दुखाइ भयो होला र मैले ती महिलाको पेटलाई हेर्दै सोधेँ, कति महिनाको भयो? ती महिलाले केही जवाब दिइनन् र आफ्नो पेटलाई हेर्दै मसार्दै थिइन्। म शान्तिसँग ट्रक चलाउँदै थिएँ। अगाडि कता जान थियो मलाई बाटो नै थाहा थिएन। मैले यताउता हेरेर ती महिलालाई सोधेँ, तिमीलाई अगाडिको बाटो थाहा छ? यो कुन बाटो हो? ती महिलाले गम्भीर हुँदै रिसाएको स्वरमा भनिन्, मृत्युको बाटो हो। त्यसपछि जवाब सुनेर मलाई रिस उठ्यो अनि भने, तिमी अजीब महिला छौ। म तिमीसँग राम्ररी कुरा गरिरहेको छु, तिमी भने अजीब उत्तर दिन्छौ। त्यसपछि म ती महिलासँग धेरै बेरसम्म केही पनि कुरा गरिनँ र ट्रक चलाउँदै बसेँ। तर केही समयपछि मैले आफ्नो खुट्टातिर केही च्याप च्याप लागे जस्तो महसुस भयो। मैले झुकेर तल हेरेको त रगत पो रहेछ। रगत चारैतिर फैलिएको थियो। मैले यति धेरै रगत कहाँबाट आयो भन्दै पछाडि हेर्दा त ती महिला त्यहाँ थिएनन्। मैले सोचेँ कि ती महिला गर्भवती थिइन् र अचानक कहाँ गई होलिन्? कतै ती महिला गाडीबाट हाम त फालिनन् र यो सबै रगत ती महिलाको त होइन भनी सोचे। त्यसपछि मैले गाडी रोकेर बाहिर निस्किएर हेरेँ। बाहिर निस्किएर हेरेको त ती महिला बाहिरै थिइन्। ती महिला आफ्नो घोडाको बलमा बसेर दुखाइले कराउँदै थिइन्। मैले उसलाई आवाज दिएँ, के भयो, केही समस्या छ र? ती महिलाको ध्यान भने मतिर थिएन र ती महिलाको टाउको तल झुकेको थियो र त्यही बेला ती महिलाले एक हात माथि उठाइन्। म त त्यो हात देखेर हेरेको हेरै बने, किनभने ती महिलाको हातमा रगत लागेको थियो र हातमा एउटा चक्कु पनि थियो। त्यसपछि अचानक ती महिलाले त्यो चक्कुले आफ्नै पेटमा हानिन् र दुखाइले एकदम जोडले चिच्याइन्। म त त्यो दृश्य देखेर एकदम डराएँ। म भने कुनै झन्झटमा फस्न चाहँदैन थिएँ, तर ती महिलालाई रोक्न पनि जरुरी थियो। त्यसैले म ती महिलातर्फ अघि बढेँ। ती महिलाले फेरि आफ्नो हात हावामा उठाइन् र त्यही बेला मैले ती महिलाको हात पकडेँ। हात पक्र्दा यस्तो लाग्यो कि त्यो हातमा कुनै ज्यान नै छैन। मैले सोचेँ कि ती महिलालाई उठाएर बरु अस्पताल लैजाँदा नै ठिक होला। म अगाडि केही गर्थे कि ती महिला अचानक जोडले चिच्याएर हावामा नै गायब भइन् अनि फेरि अचानक मेरो अगाडि सिधा उभिइन्। ती महिलाको चिच्याएको आवाज एकदम भयानक थियो। त्यस बेला मैले बुझेँ कि ती महिला कुनै आम महिला होइन, कुनै आत्मा वा चुडेल हुनुपर्छ। ती महिलाको शरीरमा घाउहरू थियो, कपडा फाटेको थियो र कपडाभरि रगत लतपतिएको थियो। ती महिलाले मलाई हेर्दै अनौठो रूपले हाँस्दै थिइन् र हातमा भने रगतले लतपतिएको चक्कु पनि थियो। त्यसपछि ती महिला मेरो अनुहार नजिक आएर भनिन्, तैँले मेरो बच्चा मबाट खोस्न चाहन्छस्, म तँलाई मारिदिन्छु। मैले चाहेर पनि केही गर्न सकिरहेको थिएन। ती महिला चुडेल जस्तो देखिरहेकी थिइन्। अनुहार भने निकै भयानक थियो। चारैतिर सुनसान थियो र म डराइरहेको थिएँ, तर मैले अझै हिम्मत हारेको थिएन। मैले जसोतसो आफूलाई सम्हालेर त्यहाँबाट भाग्न थालेँ। म दौडदै थिएँ र केही दूरीमा थाकेर म नजिकैको रुखमुनि गएर बसेँ। मेरो सास फुलिरहेको थियो। त्यही बेला मैले कोही गुनगुनाएको आवाज सुने। मैले ध्यान दिएर सुन्दा त्यो आवाज रुखको पछाडिबाट आइरहेको थियो। त्यसपछि मैले रुख पछाडि हेरेको त त्यो अघि नैको चुडेल महिला त्यहीँ देखेँ। ती चुडेल महिला एक्लै केही गुनगुनाउँदै थिए।
मलाई त्यो गुनगुनाएको आवाजले मेरो टाउको नै फुट्ला जस्तो भएको महसुस भयो। मैले आफ्नो टाउको दुवै हातले जोडले समातेर आँखा बन्द गरेर बसेको थिएँ। तर केही छिनपछि भने सबै शान्त हुन थाल्यो र मेरो टाउको दुखाइ पनि सन्चो हुँदै गयो। त्यसपछि मैले आफ्नो आँखा खोलेँ, तर आँखा खोल्दा ती चुडेल महिलाको अनुहार ठिक मेरो अनुहारको अगाडि थियो। मेरो टाउको ती चुडेल महिलाको काखमा थियो। मलाई त्यो बेला लाग्यो कि म मृत्युको काखमा छु, अब केही गर्न सकिँदैन। यस्तो लाग्यो कि म आफ्नो अन्तिम सास फेर्दैछु। केही छिनपछि मेरो आँखा आफै बन्द हुँदै गयो। जब फेरि मेरो आँखा खुल्यो, म आफ्नो ट्रकको छेउमा पल्टिएको थिएँ र बिहान पनि भइसकेको थियो र मेरो छेउमा एक साधु बाबा हुनुहुन्थ्यो। मेरो राम्ररी होस आइसकेपछि मैले त्यो साधु बाबालाई तपाईँ को हो भनेर प्रश्न गरेँ र ती साधु बाबाले बाबु जाउँ चिया पिउँदै कुरा गरौँ भनेर भन्नुभयो। त्यसपछि हामी चिया पिउँदै कुरा गर्न थाल्यौँ। कुरा गर्दै गर्दा थाहा भयो कि त्यो रात मेरो ज्यान साधु बाबाले नै बचाएको थिए। साधु बाबाका अनुसार त्यो भट्केको आत्मा थियो र जानेर नजानेर म त्यो आत्माको सम्पर्कमा पुगेको थिएँ। त्यसैले त्यो आत्माले मेरो ज्यान लिन चाहन्थ्यो। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तल दिएको डिस्क्रिप्सन बक्सको जिमेलमा पठाउन सक्नुहुनेछ र तपाईले मेरो पुरानो कहानीहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।